उहाँ भनेको 27 गते बिहान अन्दाजी 5 बजीतिर हराउनु भएको, चैत्र गत 27। कहाँ गई त भनेर अनि बिहा पो गई कि भनेर भने त्यहाँ काम पनि अब त्यसरी गाउँघरको चलन होइन, अलिकति त्यतातिर गइ पो भनेर, तर त्यसरी चाहिँ शङ्का गरेन, कतै गइ पो हाल्यो कि भन्ने खालको सोचेँ।
ल
ए माइली छ आएको छ भनेर भन्नुभयो। अनि कुरा थिएन त भेना, मलाई त थाहा भएन त, आउनु भएन भनेर मैले भनेँ। अनि त्यस पछाडि भेनालाई मैले के के भएर भनेर भनेँ। अनि त्यहाँदेखि होइन घरमा छैन भन्नुभयो। कहिलेदेखि भन्दा हिजो बिहान 5 बजी,
होइन, त्यो दिन चाहिँ मैले कल गरेको थिएन है, मैले यो 28 गते
28 गतेको कुरा बिहान त्यस्तै कति बजी, 5 बजी।
5 बजी कति बजेको थियो नि त्यो त थाहा भएन।
अनि तपाईँले फेरि दोस्रोचोटि दोहोऱ्याएर सोध्नु भएन कि त किन आएको थिइस् भनेर?
कसरी सोध्नु, सधैँ आउने जाने गर्थेँ त, अनि कसरी सोध्नु, देखेन अरे, देखेन अरे।
उसले देखेन अरे कहीँ गएको, यताउता कहीँ गएको।
त्यो
त्यो छोरी मान्छे अब यताउता हुन्छ नि त, तर त्यो बजार यताउता जाने यता कोही छ यताउता त्यस्तो चाहिँ छैन।
त्यस्तो भयो भने यताको अलिकति अघि पनि बाटोमा भनेको त हाम्रो दुश्मन अथवा तपाईँको दुश्मन कोही छ र किडन्याप गर्यो कि भन्ने खालको कुरा हो कि तपाईँले कुरा
होइन उहाँले शङ्का होइन, उहाँसँग मेरो रिस छैन, शङ्का उपशङ्का गर्न पाउनुहुन्छ क्या,
अघि मलाई बाटोमा भनेअनुसार चाहिँ के उहाँले बोल्नु नजानेको मात्रै हो होइन, त्यसरी भनेको किन बाटोमा
पाउनुहुन्छ क्या उहाँले।
पोजिटिभै ल्याउनु पऱ्यो होइन।
यहाँ बस्नु त तपाईँ उहाँको भाइ हो होइन,
म बडो कान्छा काकाको छोरा जयनारायण आङदुम्बे हो।
तपाईँको नाम? उहाँले चाहिँ अघि बाटो नै भन्दै हुन्थ्यो हाम्रो पनि होला, अब हाम्रो पनि त्यस्तो उहाँको पनि होला होइन, त्यस बिचमा यहाँ के भएको छ कि भन्ने साह्रो ठुलो शङ्का छ भन्ने खालको कुरा गर्दै हुन्थ्यो बाटोमा नि मलाई।
हुनसक्छ। होइन, यहाँ चाहिँ हाम्रो चाहिँ नजिकै हो होइन, केही भयो भने पनि हामीलाई थाहा भइहाल्छ।
अँ अँ
सायद उसले विश्वासमा कोसँग गयो होइन, त्यसैले गद्दारी गरेर ऊ किडन्याप गर्यो भने अलग कुरा,
तर यो उसमा त्यो अब दाइले पनि अघि भनिसक्नुभयो, त्यो
अँ
सिधै कुरा।
26 गतेको दिन तल हाम्रो 8 नम्बर यहीँ तलतिर मरिमराउ थियो, त्यहाँनिर अब भोज थियो क्या, त्यहाँ गयौँ दाइसँग म, हामी दुईजनै गयौँ।
अँ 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 अँ
कोही पनि
गएर हामी बेलुका कति बजी लगभग 5 बजीतिर आइपुग्यौँ।
अँ
भाउजूले अघि खानासाना बनाइसक्नु भएको थियो यताउता, मैले पनि खानासाना खाएँ।
तिमी पनि आएको थियौ तातो
खाएँ, खाएर आइसक्दाखेरि यहाँनिर उहाँहरूले पनि दुईजनाले खाना दिनु।
अँ
त्यो भाउजूको त्यस्तो अब अलिकति मान्छेमा हुन्छ नि चेन्जेस, त्यो त्यस्तो देखेन, जस्तै नर्मल एज अ नर्मल पहिला जस्तै जस्तै हुनुहुन्थ्यो त्यस्तै हाँसी।
अँ जस्तै अलिकति टाइट टाइट गरेर अलिकति त्यो त्यस्तो गर्ने होइन,
त्यो माइन्ड अलिकति
मुडमा पनि कुनै चेन्ज पाइएन,
त्यस्तो कुनै मुडमा कुनै नथिङ चेन्ज के, सेम पहिला एज अ
नथिङ चेन्ज
डिप्रेसन जान्छ जस्तो खालको पनि
सेम थिएन,
छैन छैन।
थिएन होइन।
त्यस्तो छैन। अनि खानासाना पनि दिनुभयो होइन, दाइलाई
त्यही त बचपनमा बाल्य अवस्थामा त्यो थियो भने उहाँहरूले सोधिसके,
अँ
पनि खाना दिनुभयो, उहाँले पनि खानुभयो।
तर उहाँहरूले अब बाटोमा त्यो खालको कुरा हो।
अनि मैले अलिक खाना खाएर आइसकेँ, अनि बसेँ दाइलाई। अनि त्यहाँ तलतिर छोरीको बिहे पनि थियो क्या, अनि त्यहाँ दाइलाई जाउँ भनेर दाइसँग हाम्रो सल्लाह अघि नै भएको थियो। अनि त्यहाँ जाने भनेर म चाहिँ अगाडि आएँ। अनि त्यहाँ पर्खेर खानासाना खायौँ, यताउता गरेर गयौँ। गएर हामी लगभग कति बजे, 12 बजेको थियो होला, लगभग 12 बजी हामी फर्केर आयौँ, सुत्यौँ। अनि त्यति त्यहाँदेखि उता थाहा छैन। त्यहाँबाट दाइले भोलिपल्ट पो एकैचोटि होइन भाउजू तल बिहेमा पो सघाउन झर्नुभयो कि के हो कता हो यताउता भन्नु, भाउजू त छैनन् भन्नुहुन्छ। अनि त्यति भन्दा भन्दै फेरि रात पऱ्यो, अब छैन त भाउजू त फर्किनुहुन्न। अब सधैँ उहाँ भनेको 4 बजी उठिसक्नुहुन्थ्यो। हामी अब 5 बजी 6 बजी, कहिले 6:30 5:30 हुन्छ है, उहाँ अघि उठेर सबै यताउता सक्नुहुन्थ्यो क्या, काम धन्दा यताउता सकेर हामी उठ्दा त मेलो लागिसक्नुहुन्थ्यो, त्यस्तो मान्छे।
भनेपछि एकदम घरको व्यवहारिक एकदम राम्रो गर्ने मान्छे रहेछ।
तर अनि त्यो केही थाहा छैन, राम्रो हो।
होइन, लिडिङ गर्ने मान्छे नै हो, लिडिङ नगर्ने होइन, लिडिङ गर्ने मान्छे नै हो, काम गरिराखेको छ, सबै साथीभाइ बाउ आमा
र अब अहिलेको उसमा त अब छोरी मान्छे
पक्नु पक्नु न।
रोइराखेका छन्।
अब यताउता हुन्छ नि त, तर त्यो बजार यताउता जाने यता कोही छ यताउता त्यस्तो चाहिँ छैन।
त्यस्तो भइसके
मैले त्यो त्यतातिर चाहिँ मैले 100मा 1 पनि सोचेको छुइनँ त्यतातिर चाहिँ होइन।
ल त्यस्तो भइसकेपछि एउटा अनौठो किसिमको गायब हुनुभयो उहाँ होइन, गायब हुनुभयो।
तर यो एकैचोटि त्यसरी गायब हुनुभयो, त्यसमा चाहिँ यो के हो होइन,
अनि यसमा शङ्का त राख्नु सकियो हामीले होइन, यसमा चाहिँ कस्तो अवस्थामा परेको छ जस्तो हाम्रो अनुभव र तपाईँको अनुभवमा कस्तो लाग्छ तपाईँले, एउटा तपाईँको विचारमा?
मेरो आफ्नै ओपिनियन हो होइन।
आफ्नो ओपिनियन।
यहाँ घरबाट पनि त्यस्तो कुनै प्रेसर यताउता पनि छैन होइन। अब सायद अब उता अब माइत पक्षबाट त चाहिँ के हुने होइन, अब त्यो त दूरको कुरा हो।
त्यो त अब दूरको कुरा हो, टाढो कुरा हो।
तर यहाँ जति देखेँ मैले होइन, अहिले म भर्खर आएको, भर्खर भन्दा पनि अहिले 8 महिना जति भयो होला। 8 महिनामा जति मैले भाउजूले नजिकबाट चिनेको छु होइन, तर उहाँ चाहिँ एकदम अब त्यस्तो सानोतिनो कुराबाट पनि आत्तिने यताउता त्यस्तो खालको हुनुहुन्न थियो क्या, जे होस् गरी खान्छु यताउता भन्ने।
तर एक्कासी गायब हुँदाखेरि तपाईँले शङ्का
तर एक्कासी यसरी त्यो शङ्का चाहिँ अब गयो यताउता अरू केटा पक्रेर गयो भन्दा पनि अब बजार यताउता निस्किने पनि गर्नुहुन्थ्यो, कोही केटासँग त्यसरी बोलेको पनि थाहा छैन कि अहिलेसम्म।
कसरी
अनि आत्महत्या गर्यो भन्दा पनि 12-13 दिन हो, हामीले सबै छापा मार्यौँ त अब 12-13 दिन अहिलेको टाइममा त गनाइहाल्छ नि, यताउता थाहा भइहाल्छ।
आत्महत्या गरे भन्दाखेरि 12-13 दिन भयो, कहाँ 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 छापा मार्नुभयो?
भर्खर यहाँ जहाँ जहाँ जानुहुन्थ्यो उहाँ होइन, यो चाहिँ काम
सिधै भन्न यता हाम्रो अब उसले भनेको अब सुँगुर चारो लिने ठाउँ, अब दाउरा घाँस गर्ने
जहाँ दौरा घाँस दौरा गर्ने ठाउँ
जङ्गल सबै चार्नुभयो।
ठाउँतिर अब आँखैले छोप्यो भने बुढापाको त्यो भनाइ पनि छ है, आँखाले छोप्यो भने देखिँदैन पनि अरे भनेर भन्छन् होइन।
सबै चार्यो। अब पहिला
त्यो तरिकाको हो भने हामी जान्दैनौँ होइन।
अस्ति
उहाँहरू पनि आउनुभयो पहिलो दिन 4 जना, त्यसमा 18 जना आउनुभएको थियो।
एकचोटि पहिला हामीले हाम्रो तर्फबाट सबै खोजिसक्यौँ, यहाँ प्रहरी चौकीको उसबाट सहयोगबाट पनि हामीले खोजिसक्यौँ।
संयुक्त रूपमा खोजी गरेकै हो।
त्यहाँबाट माइती पक्ष पनि आउनुभयो, 18 जना आउनुभयो। हामीले दुई ग्रुप गरेर पनि सबै खोज्या, यहाँ तल तल सबै हामीले जति खोजिसक्यौँ त्यो दोहोऱ्याएर फेरि खोज्या हो।
यस्तो घटना चाहिँ के भएको थियो भने एक्चुअली धनकुटा भएको थियो होइन।
त्यस्तो हजुर,
धनकुटा हुँदाखेरि 24 दिनमा चाहिँ घरभित्रै भेटियो, त्यस्तो थियो धनकुटामा। के खोज्यो खोज्यो खोज्यो, पहाड खोज्यो, जङ्गल खोज्यो, कहीँ भेटेन। मान्छे राम्रो मान्छे।
होइन, यहाँ चाहिँ महिला बडाको घर है,
हजुर
खाली घर भनेको त्यही हो।
कोही पनि मान्छे छैन।
हजुर
साँचो छ दुईवटा, त्यो भित्र चाहिँ हेरिएन भएकै कुरा गर्नुपर्छ होइन।
लु त्यो भित्र आज
कहाँ हेर्ने हेरिन भन्नुहुन्छ, हामीले सबैले हेरे, यहाँ भाइहरू पनि हुनुहुन्छ होला सायद।
साँचो छ नि त नि, चाबी छ नि त, अर्को खुल्लामा त सबै हेऱ्यो नि त।
साँचोभित्र त कहाँ हेर्ने, त्यो अर्को खुल्लामा चाहिँ हेरियो, अर्को खुल्लामा त डबल दोहोऱ्याएर हेरेको।
अब तपाईँहरूलाई सस्पेक्ट लाग्छ भने यो सबै हेर्नुहोस् भन्दैछु म।
त्यो चाबी छ कसैसँग?
चाबी छैन हामीसँग
चाबी छैन
त्यसमा चाहिँ गाउँले मिलेर एकचोटि हेर्नु नि।
त्यो त सम्भव छैन, त्यो चाबी नै हामीसँगै छैन, त्यो सम्भव छैन कि त्यहाँभित्र चाहिँ त्यस्तो छ भन्ने।
होइन, त्यो चाबी हामीसँग छैन,
त्यहाँ अर्को घर, त्यो दुईवटा घर छ, त्यो अर्को घर चाहिँ खुलै छ होइन, त्यो खुला सबै घर हेरेको।
तैपनि अब थाहा हुनु क्या,
त्यो अर्कोमा त चाबी छ, त्यो चाबी भनेको अहिले काठमाडौँ जानुभयो त्यो भाउजू, उहाँसँगै छ त्यो चाबी चाहिँ।
होइन, त्यही त एउटा चाहिँ उहाँहरूको नेतृत्व अथवा फोन गरेर होइन, एउटा सबै अब मान्छे हराएपछि त शङ्का गर्नु त पाइयो त, कहाँ अब के
पाइयो।
होइन,
कसो हुन्छ
शङ्का त के
यो त्यसरी
कता हुन्छ होइन।
उपशङ्का पनि आउँछ।
चाबी लाएर गएको भनेको लगभग कति महिना जति भयो, लगभग 2-3 महिना भइसक्यो होला।
2 महिना
यो हाम्रो भएको त कति 12-13 दिन मात्रै हुँदैछ लगाएको, फेरि पनि।
कहिले अरे भाउजू?
ए ल ठिकै छ होइन। ल यो कुरा भयो तपाईँको होइन।
हजुर
यो तपाईँले अब खोजी कार्यको लागि पुलिस प्रशासनमा दिनुभयो, अब मिडियामा पनि दिनुपर्छ भनेर तपाईँहरूले हामीलाई बोलाउनु भयो।
हजुर,
अब यो भिडियो लाएर हामी खोजी कार्यको लागि हामी तपाईँलाई सहयोग गर्छौँ फोटो राखेर, त्यसमा त तपाईँको अनुमति होला नि त।
अनुमति छ, हामी त यही चाहन्थ्यौँ त खासमा। भाउजू जहाँ भए पनि जे भए पनि फर्केर आउनुहोस् होइन। अब के हो समाधान, जे समस्या छ त्यो समस्या दाइसँग बसेर समाधान गर्नुहोस्।
जस्तो यो भिडियो त
यसरी माइती पक्षले पनि यत्रो दुःख दिइरहनु भएको छ, यता त तनाव छ होइन, माइती पक्षले पनि तनाव छ, दुईतिरै तनाव छ, त्यो के हो?
छ छ त्यही त यो यसको लागि त अब भिडियो अपलोड गर्नु पऱ्यो, फोटो राख्नु पऱ्यो तपाईँको भाउजूको, त्यो त अनुमति हुनु पऱ्यो नि तपाईँलाई।
अनुमति छ। अब दाइले के भन्नुहुन्छ, अनुमति नै हो, योभन्दा अगाडि पनि अर्को मिडिया पनि दिइसक्नु भयो होला सायद होइन।
हो,
अनुमति
सही सकिया छ नि त, छ तपाईँहरूलाई सराहनीय आत्मसात अनुमति छ।
अनुमति छ नि तपाईँको होइन? ल ठिकै छ, म यता ल ठिकै छ, उहाँको दाइसँगको राय लिन्छु।
उहाँ दाइ
नमस्ते हजुर, हजुरको नाम?
नमस्ते, मेरो रामबहादुर है,
हजुर, तपाईँको चाहिँ बहिनी कि कसो?
मेरो बहिनी हो, आफ्नै बहिनी हो।
बहिनी, आफ्नै बहिनी हो। लु तपाईँको बहिनी हराएछ अहिले, हामी सबै होइन खोजीमिली, हामी सँगै एकै मुष्टबाट खोजीमिली गर्दैछौँ। तपाईँको बहिनीले यो भिडियो बाइचान्स देखिसक्यो अथवा देखिरहेको छ भने कसैले चाहिँ भिडियो देखाइदियो तपाईँको बहिनीले यसो पो आउँदैछ मिडियामा भन्यो भने के भन्न चाहनुहुन्छ बहिनीलाई?
म मेरो बहिनीलाई आफ्नो घर व्यवहार, आफ्नो इष्टमित्र, आफ्नो शाखा सन्तान सम्झेर फर्केर आउनु भन्छु।
आउनु भन्नुहुन्छ, अरू केही भन्न चाहनुहुन्छ?
हजुर, अरू अब त्यो पछि नै होला, भेट चाहिँ होस् भन्न चाहन्छु होइन, त्यो कामना।
त्यही कामना गर्न चाहनुहुन्छ। तपाईँहरू अहिले कहाँदेखि आउनुभएको पर
हामी फिदिम नगरपालिका वडा नम्बर 3 टाढे गाउँबाट, टाढाबाट
भनेपछि निकै टाढा आउनुभयो, निकै तपाईँहरूको नि चासोको विषय छ होइन?
चासो छ। हामी आजभन्दा अगाडि पनि एकचोटि आएको थियौँ, सब 16 जना आएको थियौँ, आज पनि 11-12 जना आएछौँ।
पुलिस प्रशासनले चाहिँ के भन्छ त यो विषयमा?
पुलिस प्रशासनसँग चाहिँ मैले यो सोधपुछ गरेको छुइनँ, तर मेरो बहिनीको खोजी कार्य चाहिँ सबै निकायबाट हुँदैछ होला जस्तो लाग्छ।
होइन, एकचोटि सोध्नुभयो नि दाइ, तपाईँ
के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भने एकचोटि सोध्नु भएन। हामी अब यहाँ मैले प्रहरी चौकीमा हुलिया दियो, 27 गते ऊ भनेको गायब भएको, 28 गतेको दिनै अब केही ऊ नभएपछि मैले हुलिया दिनु बाध्य भएँ होइन।
27 गते नै दिनु।
त्यहाँदेखि माथि पुलिस हामी कति कति पो गयौँ त्यो चाहिँ मलाई एकछिन थाहा भएन। दाईहरूसँग सरसल्लाह, तपाईँहरू मार्फत नै सरसल्लाह भएर गइयो।
हुलिया दिनुपर्ने पर्छ
पुलिसले चाहिँ के भन्दैछ त अहिलेसम्म यत्रो बेरमा?
पुलिसले के भन्दैछ भने उहाँहरूले भनेको जानकारी भनेको मेरो साथ दाई
सार्दै आउनु, एकछिन सार्दै आउनु पऱ्यो होइन?
यहाँ आउनुहोस्,
ल ठिकै छ, यहाँ आएर बस्नु, म सोध्छु तपाईँलाई पुलिसको बारेमा। र म एउटा कुरा भन्छु तपाईँलाई, तपाईँको श्रीमती 27 गते बिहान हरायो, ससुराली कति 28 गते इन्फर्म गर्नुभयो कि 29 गते गर्नुभयो कि 30 गते गर्नुभयो कि 27 गते गर्नुभयो?
प्रेम बहादुर कि प्रेम उहाँ गायब भन्नु मैले भनेको 28 गते मात्र गरेँ मैले, जहाँसम्म कि सबैतर्फ बुझियो गर्यो। तर ससुरालीहरूलाई भनेको मैले पहिल्यैदेखि पनि विश्वास गरेँ, उहाँले ढाँट्नुहुन्न गर्नुहुन्न, हाम्रो कन्ट्याक्ट पनि भयो होइन।
तर तपाईँले ठ्याक्कै हराएको दिनै ससुरालीलाई चाहिँ भन्नु पर्थ्यो नि, ससुराली पनि एउटा हिस्सा हो नि त, हो कि होइन भन्नु त?
अहिलेसम्म पनि कन्भिन्स गरिराखेको छु।
उहाँले त खोज्छ, उहाँ त हजुर।
हिस्सा हो होइन, खोज्छ, ठिकै छ, त्यो खोज्नु पाउँछ। तर जहाँसम्म
तपाईँले 27 गते चाहिँ खबर नगरे किन 28 गते गर्नुभयो?
28 गते त्यही त बिहान अब त्यही त उहाँ भनेको अब फिदिम जाने कुरा थियो। अब फिदिम जाँदा एक दिन अब केही यता त्यता होला नि त, आउँछ होला नि भन्ने खालको वास्ता गरिएन नि त त्यो।
ल तपाईँको विषय साली र भेनाको के कुरा
अनि सकभर मैले ससुरालीहरूलाई भनेको जहाँसम्म मैले विश्वास गरेँ मान्छे अहिले पनि विश्वास गर्छु होइन। तैपनि अब अहिले अब
के मानेमा विश्वास मान्नुहुन्छ
के मानेमा भनेको उहाँले अब त्यसरी ढाँट छोप गर्नुहुन्न, उहाँले जिम्मा लगाएको हो, उहाँ हो मेरो श्रीमती हो, उहाँले त्यसरी जिम्मा ल्यायो, मारे हत्या पाले पुण्य भनेर जिम्मा दिनुभएको हो।
भन्ने? त्यसरी हो। तपाईँको ज्वाइँप्रति चाहिँ कतिको विश्वास थियो?
आजभन्दा अगाडि विश्वास थियो, तर मलाई एउटा कुरा के लाग्छ भनेदेखि 27 गते हराएको मान्छे 28 गते मात्रै हामीलाई डाइरेक्ट फोन गर्दा हुन्थ्यो। काइलाको छोरीलाई 9:55 फोन गर्नुभएको रहेछ। त्यसले गर्दा डाइरेक्ट फोन गरेको भएदेखि एउटा मेरो नम्बरहरू थियो उहाँसँग, यो चाहिँ मलाई अलिकति शङ्काजनक लाग्छ।
डाइरेक्ट आफ्नै दाजुले गर्नु थियो भन्ने खालको हो?
र अर्को कुरा एउटा अर्कोसँग गयो भन्ने कुरामा मलाई अलिकति विश्वास लाग्दैन कि अर्कासँग जाने, घर व्यवहार नराम्रो चलाउनै नसक्ने अवस्था, अल्छीपनको हाम्रो बहिनी थिएन। हामी चाहिँ उसको 35-36 वर्षसम्म उमेर भइन्जेल बिहा नगरेको हुनाले विश्वास गर्थ्यौँ यो दिगो छ भन्ने जस्तो लाग्छ। तर अब उहाँहरूको
ल ठिकै छ। उहाँको दाइको कुरा आयो, तपाईँले किन काकाको छोरीले फोन गर्नुभयो? उहाँलाई चाहिँ उहाँ भाइको छोरी, उहाँ त झन् नजिक हो, उहाँले गर्नुपर्ने, साइला दाइ यता माइलाले गर्नुपर्ने या सालीले गर्नुपर्ने, सिधै पर अर्को ठाउँ फोन गर्नुभएको छ नि त ससुराली त।
भाइको छोरीलाई, म माइला
हुन त उहाँ ससुराली हो, तर भित्र
ससुराली हो,
ससुराली नै हो।
उहाँभित्रमा परेन, बाहिरतिर फोन गर्नुभएको छ।
अब उहाँलाई भनेको के भने नि एउटा व्यक्तिगत आफ्नो किसिमको एउटा जस्तै साली हाम्रो एउटा विश्वास हुन्छ नि त, त्यही खालको उसले पनि विश्वास गर्छ पनि, मैले पनि गरेको छु पनि होइन। अनि इन्डाइरेक्टली मैले चाहिँ अब 81 माथि नै सोधिहाल्नु अलिकति अप्ठ्यारो लागेर त्यो तरिकाले इन्डाइरेक्टली रूपमा चाहिँ उहाँलाई बुझ्नु खोजे मात्र हो। तर तत्काल मैले उहाँहरूलाई इन्फर्मेसन चाहिँ गरिसकेँ हो।
सबैभन्दा पहिला त हक त उहाँहरूको लाग्छ कि भरे त्यो त एउटा मान्छे हराएको कुरा हो होइन, भरे अप्ठ्यारो परिन्छ कि भन्ने, र सिधै हराउने बित्तिकै त
तर मैले त्यतिसम्म पनि सोचिनँ क्या, सोचिनँ मैले, तैपनि इन्डाइरेक्टली अब ख्याल ठट्टामा मैले सोधपुछ चाहिँ गर्नु खोजेँ हो।
सोच्नु भएन। ए हो,
तर तत्काल उहाँहरूलाई सोधपुछ चाहिँ।
ल ठिकै छ। यहाँ पुलिस प्रशासनको बारेमा के कुरा आउँदैछ यो पनि बुझौँ। र उहाँको नमस्ते बुवा, हजुरको नाम?
नमस्ते हजुर, मेरो प्रेमबहादुर राई चामलिङ राई हजुर।
हेलो,
जस अहिले रेणुका चामलिङ राई अथवा आङदेम्बे होइन,
घरै छु त को पो?
हजुर
उहाँ चाहिँ राई भएर चाहिँ यता लिम्बूमा आएपछि लिम्बुनी भयो होइन, त्यो कारणले चाहिँ उहाँको बारेमा अब पुलिस प्रशासनले के भनेको छ त
हजुर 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 हजुर।
हेलो,
तपाईँलाई जानकारी रहेछ?
यो चाहिँ जानकारी भन्दा पनि के चाहिँ भयो भन्दाखेरि अब यो कल डिटेल्स हेर्नको लागिमा होइन जाने सरसल्लाहहरू या सालोहरू साडबाईहरूसँग भएछ।
त्यही त को पो? ए किन भन्न केटा? ए घरै छु म,
अनि त्यसपछि मलाई पनि जानकारी आयो, अब कल गर्नुभयो सालोले, यसरी जाउँ डिटेल कल एकचोटि हेरौँ के रहेछ भन्ने कुरा हुँदाखेरि ल न त भनेर अब गइयो हामी होइन।
होइन भरे कुराहरू ल ल।
अनि तल पेस गरियो, अब पेस गरे पछाडि कति दिन पछाडि पो त्यसको आयो, 3 दिन पछाडि त्यसको पनि आइगयो।
3 दिन पछाडि
अनि आए पछाडि कल डिटेल्समा पनि एक प्रकारको चाहिँ तरासी फेरि आइदियो एकचोटि त।
ए होइन, पुलिस प्रशासनले चाहिँ खास के गर्दैछ अहिले, के चाहिँ इन्फर्मेसन दिँदैछ त्यो कुराको जानकारी
अब म त्यो कुराको लागि चाहिँ अहिलेसम्म मलाई पनि केही उ छैन, त्यो चाहिँ केही खासै त्यस्तो छैन।
छैन? ल ठिकै छ। तपाईँलाई केही त जानकारी छ पुलिस प्रशासनको लागि?
पुलिस प्रशासनबाट हामीहरू चाहिँ केही खबर छैन। जे होस् हामीले चाहिँ के खोज्यो भने कल डिटेल्स चाहिँ कल डिटेल्स चाहिँ उहाँहरूले पाउनुभयो कि हाम्रोबाट चाहिँ हामीलाई चाहिँ थाहा छैन, हामीलाई चाहिँ जानकारी छैन कल डिटेल।
छ।
हाम्रो चाहिँ त्यही अब लास्ट माध्यम भनेको कल डिटेल्स हो।
कल डिटेल्स यहाँ आएको छ, तपाईँले बोक्नुभएको छ कल डिटेल्स?
छैन छैन, उहाँहरूलाई
कल डिटेल्स चाहिँ उहाँहरूलाई थाहा होला कि हामीलाई चाहिँ जानकारी छैन यताको तर्फबाट चाहिँ।
जानकारी चाहिँ भयो होइन।
त ए के
जानकारी भयो, उहाँलाई जानकारी भयो, उहाँ सानो दाइलाई जानकारी भयो, त्यहाँ पछि चाहिँ उहाँलाई चाहिँ जानकारी।
कल डिटेल्समा चाहिँ के आएको छ लु भन्नुहोस् त,
कल डिटेल्स
पुलिसको कल डिटेल्समा चाहिँ
पुलिसको कल डिटेल्स मसँग कन्ट्याक्ट भएको छ।
के के छ त त्यसमा?
पहिलो कुरा अब मैले चाहिँ बहिनीलाई पैसा पठाइदिएको थिएँ 12,000 रुपियाँ। मैले पैसा रिसिभ गरेँ भन्दा हाम्रो भेनाजु जेठा भेनाजुको घरमा आएको थिएँ मैले।
पहिले त्यो
12,000 चाहिँ कहिले पठाउनु भएको?
12,000 यहाँ हाम्रै 22 गते, 22 गतेको
हराएको पहिलो दिन चाहिँ कसकोमा फोन गएको रहेछ त?
त्यो दिनको कुरा मलाई थाहा भएन। भोलिपल्ट मैले पैसा
होइन, मैले सुने अनुसार चाहिँ एउटा गाडी ड्राइभर
यहाँ हाम्रै भतिज छ, उसले हो पैसा दिने, यहाँ पठाइदिने, आइमे गरेर पठाइदिने उही नै हो।
उहाँले हो, उहाँकोमा चाहिँ फोन भएको थियो, दोस्रोचोटि तपाईँकोमा भएको थियो भन्ने कुरा छ।
त्यसले थाहा हुनु पर्यो।
रिसिभ गरेँ मैले पैसा भनेर चाहिँ बहिनीले भनेको।
यहाँ आउनु त भाइ, यहाँनिर आउनु तपाईँ।
होइन त्यो
मैले चाहिँ अब व्यवहारिक
ठिकै छ, आउनु।
मैले चाहिँ।
विषयको कुरा थियो अनि मलाई गाह्रो छ अप्ठ्यारो छ भनेर मैले चाहिँ पठाइदिएको 12,000 एक्ज्याक्टली।
होइन,
पक्नु, म कल डिटेल तपाईँ दुईजनाको पहिला सुरुमा आएको छ पुलिसको चाहिँ अनुसारको कल डिटेल होइन, त्यो कारणले म सबैभन्दा पहिला त्यो हराएको पछिको कुरा पहिलो कल डिटेल्स उहाँले गएको थियो। तपाईँले कल डिटेल्सको कुरा आएको छ, तपाईँलाई फोन गरेको थियो अरे जो अहिले रेणुका राईले होइन, तपाईँले सधैँ कल गर्ने गर्थ्यो?
हजुर, गर्नुहुन्न
पर क्यामेरा फेस गर्नु। अनि तपाईँले फोन गरेको थियो त्यतिखेर?
त्यो पैसा माथिबाट पठाउनु भएन
27 गते कति गते फोन गर्नुभएको थियो भन्नु त ठ्याक्कै?
होइन, पैसा त निकै अगाडि पठाउनु भएको,
22 गते हौ,
22 गते हो।
4-5 दिन अगाडि नै।
22 गते हो।
त्यो फोन गरेर उहाँले के के भन्यो उहाँ तपाईँलाई?
फोन गरेर त मलाई त के भन्नुभयो र, पैसा यता अङ्कलहरूले हाल्नु पठाउनु भएको थियो होइन, अनि मेरो नागरिकताहरू पनि थिएन, अनि त्यो ब्याङ्कको सरहरूकै नामबाट हालेको यता नमिनाबाट चाहिँ
तपाईँले फर्स्ट कल डिटेलमा चाहिँ त्यो रेकर्डमा पुलिस प्रशासनले लिएको छैन, तपाईँलाई पुलिस प्रशासनले कल गरेको गरेन?
छैन गरी, छैन छैन।
गरेको छैन? ल, अरू त्यति मात्रै भन्यो, त्यहाँभन्दा केही भनेन?
हजुर, अनि पैसा निकाल्यो भनेर गर्नुभयो, त्यहाँभन्दा छैन।